नडराइकन बस्नु है, केही हुँदैन। डराउनु होला फेरि। म सही सलामत पुऱ्याइहाल्छु। चलाउँदा चलाउँदा खसिरहेको के यो होइन, यो फट्ट तानिएको के यहाँनिरबाट यो निस्केको के यो। अँ अरे अरे यिनीहरूले कहाँ हात निकालिरहेको? हात ननिकाल, लाग्छ त्यहाँनिर। धेरै टाढा त रहेनछ।
अब यहाँबाट नजिकै छ, तर पुलिसहरूले धेरै टाढो छ।
हिँड्नु हिँड्नु जाउँ त्यसो भए। अँ ए किन्नु होइन, के हुन्छ यसलाई बेला बेलामा यार।
अहिले छाता किन त
ठेट अघिसम्म त चलिरहेको थियो त। ल बुढो भयो क्या यो भन्ने यार। छ्या चल्न है बिल्ला नगर। ल चोकै तान्नुपर्ने हो। ब्याट्री नै कम भयो जस्तो आवाज आइरह होइन। कहाँ छ चोकबहादुर? What happen यार? हो यसरी हुने हो नि त बाबु। नसता नि त मलाई, कति सताउँछस् यार। सातो लान्छस् तैँले पनि बेला बेलामा साले। तँलाई झन् यति माया गरेर म हेर्दा साले आफ्नै छेउमा राखिरहेको हुन्छु। बिहानै तँलाई निकाल्छु, बेलुका तँलाई लिएर आउँछु, मुड फ्रेस हुन्छ भनेर दिउँसभरि तँलाई यता र उता घुमाउँछु, राम्रा राम्रा मान्छे तेरो पछाडि राख्छु, त्यही पनि त मलाई सताउँछस्। यस्तो नगर न बाबु, यस्तो नगर। बरु के चाहियो के पुगेन भन्, त्यो फुलफिल गरौँला, तर यसरी बिच बाटोमा आएर सताउने काम चाहिँ नगर है। है तै त छस् मेरो एउटा माया आशा भरोसा भनेको, तैँले नि यस्तो गर्छस् त। गाइज म निस्किएँ, गुड मर्निङमै निस्किएँ है म आज। मेन रोडमै बसिदिनु भएको रहेछ, फेरि कता फोनतिर लाग्नुभयो, मलाई त गर्न होइन होला। ल आउनुहोस् जाउँ, बस्नु बस्नु, यहाँ अलि रोक्न अलि झ्याउ हुन्छ। हजुर बस्नु, बस्नुभयो? किन हतार छ र हजुरलाई?
छैन, कहाँ हो अनि त्यही भएर।
ए त्यही, ए धेरै टाढा छैन, 5-7 किलोमिटर टाढा हो। पानी नपरेर जाम भएन भने त एकैछिनमा पुगिहालिन्छ। कहाँ यतै बस्नुहुन्छ हजुर?
हजुर होइन, म त थानकोट बस्छु।
यतैतिर बस्नुहुन्छ? ए थानकोट बस्नुहुन्छ? थानकोटबाट अनि सिधै बानेश्वर नगर यता आउनु भएको त?
साथी भेट्न।
ए साथी भेट्न आउनु भएको? ए ल ठिक छ। तेरिका बर्बाद भयो नि, कस्तो फुस्किदिरहेको रहेछ।
पेज लुज भयो त्यसै पसाउनु न, काम गरिहाल्छ।
हजुर
पेज लुज भएर निस्किएछ कि
लुज भन्दा नि यहाँको त्यो एउटा
ब्यालेन्स गरेर ट्याक्क हाल्नु त भइहाल्छ। पेज किला लुज भएको थियो होला, त्यो एङ्गलै एङ्गल भयो कि टाइट गराउनु पऱ्यो लगेर। अहिले त भयो, अहिलेलाई त भयो, टाइट गराउनु।
होइन दाइ, अहिलेलाई त भयो, के के आइपर्छ पर्छ हेत्तेरिका। ल बस्नु, अँ बस्नु,
अनि त्यो गियरलाई इफेक्ट गर्दैन त्यसले?
गर्दैन, नडराइकन बस्नु है, केही हुँदैन। डराउनु होला फेरि। म सही सलामत पुऱ्याइहाल्छु।
हजुरलाई थाहा थिएन त्यो बिग्रिन लाग्यो भनेर?
छैन नि 81 खसेकै यो। हत्तेरिका कहाँ लगेर टाइट गराउने होला त अब। गियर हान्न नि गाह्रो भयो। अब यो गियरलाई चलाउँदै चलाउँदिनँ, जति गियरमा छ त्यति गियरमा हिँडिदिन्छु। चलायो भने फेरि खस्ला भन्ने डर। उता तल तल खोलाको बाटो लिएर जान्छु, एक ठाउँमा बसेर ट्याक्क पस्न लगाइहाल्छु, अनि त्यसपछि फेरि टाप भागिहाल्छु। वाटर सलल पो भयो त केटा हो, वाटर सलल ठुल्ठुलो चाहिँ भएको होइन, सानो सानो ट्यापटुप ट्यापटुप। हेर न हानिरह, यतिकोले त खासै फरक पर्दैन। किन भयो उत्रिनु नत्र यतै बानेश्वर पुल चाहिँ यही हो।
ए पुल अगाडि भन्नुभएको थियो।
अँ त्यसो भए यतापट्टिको यता यहाँबाट हिँड्दै जानु नत्र जाममा किन बस्नुहुन्छ खालि है?
हुन्छ, हालिसक्यो
ल हस् हस्, ल राम्रोसँग जानु बिस्तारै। ल मान्छे झारियो, मान्छे झारियो कान्छा। अब के गर्नुपर्छ भनेपछि यो गएर टाइट गराउनु पऱ्यो फर्स्टमा यार। मेरो भाइ डन पाराले तिमीले बाटो छेकेर हिँडिरहेछौ त पुरै। कोटेश्वरै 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 चलाउँदा चलाउँदा खसिरहेको के यो होइन, यो फट्ट तानिएको के यहाँनिरबाट यो निस्केको के यो।
निस्क्यो।
यसको सल्युसन के हुन्छ? यही टाइट गर्नु त होला नि होइन?
टाइट गर्ने निस्केपछि के अहिले गियर त लागिरहेछ नि।
लागिरहेछ, सबै गरिरहेछ। अलि तल अलि माथि उठाइदेऊ होइन, त्यसपछि यसलाई टाइट गरिदेऊ न। ल यति भएपछि सल्टियो, ठिक छ नि होइन? अहिले त ठिक छ, अब नखसे बाबु। झन् तँलाई अघि त्यत्रो दिउँसो सम्झाएँ दुःख नदिए है भनेर, लास्टमा आएर तैँले यस्तो ठुलो दुःख दिस्। धन्न जाम भएको ठाउँमा मेन रोडतिर त्यस्तोमा दिएनस्, अलि ठाउँमै दिस् र रोकेर बनाएर हिँड्न पाइहालियो। ल त्यहाँनिरबाट चाहिँ म निस्केँ यार, त्यहाँनिर नेट लास्ट स्लो छ के। हल्का यताबाट हल्का अगाडि बसेर लुकिङ दिनुपर्छ। कहाँ बसेर लुकिङ दिउँ त? हल्का अगाडि गएर लुकिङ दिनु पऱ्यो। बल्ल अहिले हल्का भयो नि। ल लाग्यो है, फेरि लाग्यो। आउनु। कहाँ जानुपर्ने रे दिदी हामी?
हजुर,
कहाँ जानुपर्ने रे हामी?
त्यहाँ लोकेसनमा देखाएको छैन।
त्यहाँ हेर्नु त।
मैले त गोदावरी
इन्दिरा कोइराला होइन हजुर? ल बस्नु, आउनु, त्यहीँ हो। ल बस्नु बस्नु।
होटल अवानाको
ल
क्या हो पानी
त्यो त पानी पो पऱ्यो त दिदी, अघि यतातिर त छैन, यहीँ मात्रै होला सायद। भिजिँदैन अब, म कुदाएर लग्छु, don't worry. दिदी गाह्रो भएर पानीले गाह्रो भएको छ र?
होइन, अब पानी त ठुलै पऱ्यो जस्तो लाग्छ। उता लाग्ने हो कि यता भात दिन सायद
ल हुन्छ हुन्छ, त्यसो एकछिन उता गएर बसौँ ल, पानी रोकिएपछि जाउँ ल। बस्नु। अघि त्यस्तो घाम लगाइरहेको थियो। लिनु पो पाइयो दिदी मकै? मकैको बिउ पाइयो?
उता पानी परेर भित्र खोजिरहेको
ए
पानी रहेछ।
के लिन जानुभएको थियो? मकैको बिउ भन्नुभयो होइन?
मकै खोज्न गएको थिएँ कि।
कुन मुरली मकै? ए रहेनछ।
मैले खोजेको मकै
ए काठमाडौँको नानी र पानीको हुँदैन भरोसा। अब पोखरेली नानी र पानीको होइन, काठमाडौँको नानी र पानीको हुँदैन भरोसा। यत्रो खोलै बग्यो अनि सेकेन्ड स्टप। बिचरा दुःख पाउनुभयो दिदीले मेरो कारणले। यस्तै हो दिदी, अब के गर्ने जिन्दगीको गोरेटोमा के के हुन्छ हुन्छ। आम्मा पानी त ठुलो, कस्तो फेरि पानी पनि अलग किसिमको छ के। तर दिदीको जे होस् जहाँ मैले रोकेको छु त्यहाँ चाहिँ काम परिरह क्या। कहिले कहाँ के किन्नु भयो, कहिले कहाँ किन्नु भयो। दिदी तपाईँ त्यहीँ बस्नु, म चाहिँ यता बसिदिन्छु। मान्छेको घर त भयो नि, के गर्नु त, यहाँ बस्न त मिलिहाल्ला नि। धेरै त रहेन चाहिँ यहाँबाट जम्मा 2 किलोमिटर मात्र रहेछ। रोकिन्छ होला पानी त, यतातिर त खुलिसक्यो। घाम पानी घाम पानीवाला छ कि। दिदी धेरै टाढा त रहेनछ होइन? धेरै टाढा त रहेनछ नि त, धेरै टाढा त रहेनछ।
के भएर अब यहाँ त नजिकै छ, तर मरिहाल्यो यति पानी छ।
हिँड्नु हिँड्नु जाउँ त्यसो भए।
मैले छाता किन नि त त्यहाँ अब
ए किन्नु दिदी हजुर। ओहो त्यो त रेनकोट ओढे पनि फाल्थ्यो दिदी, त्यो त तलपट्टि त फालिहाल्छ पानी परेको बेला। दिदीले छातै किन्नु भएछ। आया रेनकोट चाहिँ किने भए हुन्थ्यो दिदी, दुईजनालाई हुन्थ्यो। छाता त उडाउँछ कि फेरि नयाँ छाता फ्याट्ट उडाएर लैदियो भने भर्खरै किनेको छाता त बर्बाद भइगिलस हुन्छ फेरि।
छैन ब्याग
हजुर म त केही नबोकिकन हिँडेँ क्या आज इक्जाम भनेर, अनि कस्तो झ्याउ भयो।
अघि घाम टन्टलापुर लागेको
यो पर्ने पानी त होइन यो खासै, पानी पऱ्यो भने त म त
कम्पनी अफिसै भएर
भयो होइन। ल म यहाँ लागिहाल्छु दिदी। ल खोजिदिनु, म छाता समातिदिन्छु।
त्यहाँ अगाडि त्यो अगाडि कपडा फेरेर मात्रै आएको।
ए ल हस् दिदी, हस् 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 दिदी, हुन्छ धन्यवाद। दिदीले लास्ट केयर गर्नुभयो यार मेरो। ओत लागेर जानु है बाबु, यस्तो पानीमा नभिज्नु रे। धन्यवाद। हिजो त्यहीँ ऊ त्यो अगाडिपट्टि पहेँलो गाडीभन्दा अगाडिपट्टि बिजुलीको पोल ढलेर मान्छे मऱ्यो भन्थ्यो नि, त्यहीँनिर रहेछ क्या। ओहो हो, यो काम पानी त के हो यस्तो यार। आमामा कहाँनिर गएर रोकौँ त यार। ऊ त्यो भाइ भएको ठाउँमा गएर बस्दिनु पऱ्यो। हिजो यही पोलले लागेर एकजना मान्छेको यहाँनिर अन the spot death भयो अरे यार। थेत्तेरी, आज फेरि यता बनाइराख्नु भएको रहेछ दाइहरूले। यस्तो बनाउने मान्छेको हो कि बाटोमा हिँड्ने मान्छेको कसको चाहिँ हो त्यो चाहिँ थाहा भएन। थेट हेट कडक बल्ल तल लागेर, त्यो पनि कति टाढा, 2 किलोमिटर टाढा। के भन्नु, जानै पर्यो अब।
चस्मा लगाउनु पर्यो।
अहिले त यस्तो खतरा घाम लाग्यो यार। आमामामा, अघि नैदेखि यस्तै भइदियो भए त म यत्रो वेट गर्नु पर्थेन नि। दाइ भित्र जानुपर्ने
हजुर कति नम्बर घरमा जानुपर्ने?
घर नम्बर त मैले ठ्याक्कै बिर्सेँ दाइ, कति पो भन्नुभएको थियो।
फोन गर्नु न। भ्लग पनि चलिरहन्छ क्या तपाईँको?
अँ
अहिले पनि चलिरहेको
चलिरह, तपाईँ देखिराख्नु भएको।
हो र? ल भाइरल होस् तपाईँको।
अब दाइ भाइरल गरिदिन्छु म दाइलाई। ल दाइ 70 रे कता?
ल हाल्नु यो क्यामेरा
अँ म हाल्छु त, 100% हाल्छु, ढुक्क हुनु हजुर। आज दाइलाई भाइरल गराउनुपर्छ जसरी भयो नि। 70 कहाँनिर छ दाइ? ल भन्नु।
गएर सेकेन्डमा सिधा माथि जानुहोस् अनि यता लेफ्ट हाल्नु।
अँ ल हस्, धन्यवाद दाइ। ल what a nice. 70 कहाँ लेखेको छ त? 70 भनेर घर नम्बर चाहिँ कहाँ लेखेको हुन्छ यसमा? Where is 70? 70, where is 70? खोइ त घर नम्बर चाहिँ कहाँ लेखेको हुन्छ, मैले देख्दै देखिनँ त यार।
माथि गइसक्यो 20 मिनट मात्रै छ। बाबालाई के भन्ने रे बुवालाई? काकी गइसु भन्नु ल। लाली म बाइकमा जानु ल। के भनेर बुवालाई? काकी गइसक्यो भन्नु।
भयो दिदी? दिदी भयो? ल ल दाइ बाई। हजुर स्योर भाइरल। अब फ्लाइओभरको काम पनि कहिल्यै सकेला यार, जहिल्यै झेल्नुपर्छ यहाँनिर आएपछि चाहिँ। त्यो मात्र दिदी लिनु।
Thank you.
हस् welcome. दिदीले गन्दै नगर्ने झ्याप्प समातेर हाल्नुभयो यार, बढी त गएन यार। थ्यात तनाव हुन्छ त केटा, बढी गइदियो भने त 100 रुपियाँ नै बढी गयो भने त नि के हो के हो नि। ठिकै छ, बढी गयो नि केही फरक परेन, अब गयो त गयो, अब के गर्नु, फेरि गर्नु दिदी भन्नु भएन मागेर। आम्मामा मैले कस्तो खतरा रिस्क लिइरहेको छु यार, जम्मा 2% ब्याट्री छ, जाने ठाउँ थाहा छ मलाई होइन। ओ टोखा होइन, रोकिन बस्नुभयो। ल यति भएपछि ढुक्क। कस्तो बवाल देख्यो त्यहाँनिर यार। ऊ सूर्य देवता ब्राइटनेस कति बढी भएको। हामी पनि आउँथ्यो एक जमानामा यहाँ चटपट खान, पानीपुरी खान। कस्तो खुलेपछि त कस्तो टल्केको नि। ओहो हो, ल हेर्नुहोस्।
Thank you.
Welcome. 210 ल दिदी लाग्यो जिन्दगीको गोरेटोमा। अब कहिलेका आइयो भने भेटियो होला। मोबाइल स्विच अफ भयो यार यहाँ आएपछि, खुल्दै खुलेन यार। अब यत्तिकै घर फर्किनु पऱ्यो। एकचोटि साबुखुसी चोक गरेर चेक गर्नु पऱ्यो। ओहो, ठ्याक्क घर पनि पुग्नु, पानीको छिटा पनि हान्नु, कस्तो दामी। ल गाइज गुड नाइट, आजलाई यति नै। अब फेरि भोलि भेटौँला। आज मोबाइलले एल देखाइदियो होइन, फर्किने बेला एक्लै फर्किनु पऱ्यो 20 किलोमिटर टाढाबाट। ठिकै छ, कभी कभी हो जाता है बडे बडे देश में छोटी मोटी बात होइन।